दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। सो हामी धेरै समयपछि, समथिङ 2 विक्स पछि हामी चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो ल्याएर उपस्थित भएका छौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला, ताकि तपाईँका धेरैभन्दा धेरै साथीभाइ तथा आफन्तजनहरूसँग पुगोस् र सबैलाई हेल्प होस् भन्न चाहन्छौँ हामी चाहिँ। र आज हाम्रो विषय छ माल्टाको वर्क पर्मिटको बारेमा अनि त्यसपछि पासपोर्टहरू किन डिस्प्याच भएको छैन त्यो बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सेन्जेन कन्ट्रीकै बारेमा हामी समेटेर भिडियोहरू बनाउने गर्छौँ र त्यही विषयमा हामी भिडियोहरू बनाउनेछौँ। र आज जनवरी 9 तारिक 2025 जनवरी 9 तारिक आज धेरै समयपछि, धेरै लामो समय हिरासतमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछानेज्यू रिहा हुनुभएको छ 65 लाख धरौटीमा। सो यो पनि हामी राख्न चाह्यौँ र पछिको के हुन्छ, अरू प्रक्रियाहरू के हुन्छ त्यो हामी स्ट्याटस मार्फत हामी जानकारी दिइरहेका छौँ बारम्बार। हामी चाहिँ फेसबुकमा स्ट्याटस लेखेर अनि टिकटकमा र युट्युबमा हामी जानकारी दिइरहेका छौँ। भिडियो बनाउन टाइम हाम्रो व्यस्तताका कारणले भिडियो बनाउन अलि टाइम नपुग्न सक्छ, त्यही भएको कारणले हामी चाहिँ प्रायःजसो हामी युरोपको गतिविधिको बारेमा भिडियोहरू समेटेर बनाउने गर्छौँ। सो ओके, हामी अब कुराकानी गर्दैछौँ कि माल्टाबाट धेरैले हजारौँको सङ्ख्यामा हामीलाई म्यासेज गर्नुहुन्छ माल्टाको भिएफएस गरेर बस्नुभएकाले, नेपालमा होस् गल्फमा होस्, तर किन डिस्प्याच भएको छैन, होइन, के कारणले डिस्प्याच भएन भन्ने गर्नुहुन्छ। र हाम्रो नेपाली मात्रै नभएर इन्डियनहरूले पनि, होइन, बङ्गलादेशीहरूले पनि, पाकिस्तानहरूले पनि अनि फिलिपिनीहरूले पनि हामीलाई चाहिँ म्यासेज गरेर सोध्ने गर्नुहुन्छ किन हाम्रो पासपोर्ट डिस्प्याच भएन, हामीले यति दिन भयो, कतिपयले भन्नुहुन्छ 60 डेज क्रस भयो, कतिपयले भन्नुहुन्छ भर्खरै 20 डेज हुँदैछ। यो यस्तो छ, कस्तो छ भने तपाईँको यो तपाईँले काहीँ मेल गरेर, कसैलाई फोन गरेर, होइन, केही गरेर सोधेर केही पनि हुँदैन। यो भनेको तपाईँले आफैले ट्र्याक गरेर हेर्न पनि सक्नुहुन्छ आफ्नो पासपोर्ट डिस्प्याच भएको छ कि छैन भनेर। र त्यहाँ चाहिँ भन्न चाहिँ कसैलाई पनि मिल्दैन, होइन। त्यही भएको कारणले सेन्टर भिजा युनिट सिबियुको हातको कुरा हो। सिबियुले आफ्नो एक ठाउँबाट एउटा कन्ट्रीबाट मात्रै त्यहाँ सेन्टर भिजा युनिटमा पासपोर्टहरू गएको हुँदैन, हर कन्ट्रीबाट गएको हुन्छ। त्यही भएर तपाईँहरूको कसैको भिएफएस गरेको मेरो 18 दिनमै आयो, 25 दिनमै आयो, पासपोर्ट भिजा लागेर आयो, कसैले रिजेक्ट भएर आयो भन्नुहुन्छ, त्यो के हो भने तपाईँ भाग्यमानी, तपाईँले चाहिँ भिएफएस गर्नुभएको थियो, तपाईँको सेन्टर भिजा युनिटमा पासपोर्ट पुग्यो अनि छिटै तपाईँको ठ्याक्कै डिस्प्याच हुने टाइम भएको थियो, त्यो टाइममा तपाईँको पनि डिस्प्याच भएर छिटो आएको होइन भने कुनै कुनैको 89 डेज पनि लागेको छ डिस्प्याच हुनलाई, होइन। अनि कुनैको इन्टरभ्यू भएको छ, कुनैको इन्टरभ्यू भएको छैन, होइन। र प्रायःजसो अहिलेसम्म हामीलाई जानकारी आएअनुसार जसले स्केल पासको सर्टिफिकेट राख्नु भएको छ, फेज 1को मात्रै राखे पनि भिजा लागेर आएको छ। अहिलेसम्म हाम्रो भिजा लागेन, हामीले चाहिँ फेज 1को सर्टिफिकेट राखेको थियौँ स्केल पासको, हाम्रो भिजा लागेन भनेर चाहिँ कसैले हामीलाई जानकारी दिनुभएको छैन अहिलेसम्म। सो सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ, हामीले सत्य तथ्य बाहिर ल्याउने हो, जस्तो छ त्यस्तै। त्यही भएको कारणले तपाईँहरूको पासपोर्ट डिस्प्याच हुनको लागि किन ढिला भएको त भने तपाईँलाई थाहा छ, अहिले क्रिसमस डे, जुन क्रिसमस डे आयो डिसेम्बर 25मा, अनि त्यसपछि त्यसको लगत्तै न्यु इयर आयो, सबै अफिसहरू बन्द हुँदै गयो। युरोपमा प्रायःजसो क्रिस्चियनहरू हुन्छ र क्रिस्चियनहरूले क्रिसमस डे मनाउनुपर्छ, त्यही भएको कारणले अफिसहरू धेरै बन्द हुन्छ। त्यही भएको कारणले तपाईँहरूको पासपोर्ट डिस्प्याच नभएको र कतिपयले 475 युरो पे गरेर जुन स्केल पासको सर्टिफिकेट निकाल्नको लागि पे गरिसक्नु भएको थियो, उहाँहरू पनि धेरैले मलाई म्यासेज गर्नुभएको थियो, धेरै अननोलमा हुनुहुन्थ्यो, हामीले पे त गरियो तर बन्डल किन मिलेन, हैन, प्याक किन मिलेन हामीलाई भनिरहनुहुन्थ्यो, किनभने त्यो आइडेन्टिटी माल्टा बन्द भएको कारणले नमिलेको, पछि फेरि भयो उहाँहरूको र भएर उहाँहरूले पास पनि गरिसक्नुभयो, हैन। स्किल पास 1 को फेज 1 को सर्टिफिकेट पनि आयो कसैको कसैको अहिले 1 2 3 पास गरेर बस्नुभएको छ, अब एउटा पास गर्न बाँकी छ, अब फेरि 1 को सर्टिफिकेट रिलिज हुन्छ, हैन। त्यही भएको कारणले चाहिँ यो तपाईहरुको पासपोर्ट मेन कुरो डिस्प्याच अहिले तत्कालै नहुनुको कारण रिजन के हो भने तपाईलाई थाहा छँदैछ, धेरै अफिसहरू बन्द भयो, हैन, फेस्टिभलले गर्दाखेरि, र न्यु इयर पनि लगत्तै भयो, इङ्ग्लिस न्यु इयर 2025 जुन न्यु इयर थियो त्यो पनि भयो र गर्दाखेरि धेरै नै अफिसहरू बन्द भएको कारणले नै पासपोर्ट डिस्प्याच हुन ढिला भएको छ। अब लगत्तै हुन्छ, अब तपाईहरु आत्तिनु पर्दैन। सायद अब चाहिँ गल्फमा पनि डिस्प्याच हुन्छ र नेपालमा पनि फेरि डिस्प्याच हुन्छ। नेपालमा त पहिला भएको थियो, सायद 20-25 दिन पहिला डिस्प्याच भएको थियो र फेरि पनि डिस्प्याच हुन्छ नेपालमा पनि र गल्फमा नि हुन्छ। त्यसका लागि तपाईले काहीँ केही गर्नै पर्दैन। तपाईलाई डिस्प्याच भयो भने तपाईले हेर्नु भएको छ अनलाइनमा भने तपाईले जुन भिएफएस गर्दा बिल लिनुभएको छ त्यहाँ रिफरेन्स नम्बर लेखेको हुन्छ, त्यो रिफरेन्स नम्बर राखेर तपाईले ट्र्याक गरेर हेर्न पनि सक्नुहुन्छ पासपोर्ट डिस्प्याच भयो भएन। डिस्प्याच भयो भने तपाईलाई भिएफएसबाट जुन एसएमएस इमेल आउँछ त्योबाट पनि थाहा पाउनुहुन्छ। भिएफएसबाट इमेल आयो भने तपाईले सोच्नुहोस् कि मेरो पासपोर्ट आयो भनेर जान्दा हुन्छ, हैन। सो अर्को कुरो अब वर्क पर्मिट, माल्टाको वर्क पर्मिटको बारेमा कुरा गरौँ थोरै। तपाईको माल्टाको जुन आइडेन्टिटी माल्टा आइदेखि त्यहाँ वर्क पर्मिटमा तपाईको 180 डेज हुन्छ। डेट कति हुन्छ भनेर सोच्नुहुन्छ सबैले, 180 डेज हुन्छ, हैन। 180 डेज पछि एक्सपायर हुन्छ। ओके, 6 मन्थ हुन्छ। हुन त पहिला पनि 6 मन्थ हुन्थ्यो, अहिले पनि 6 मन्थै हुन्छ डेट चाहिँ। तर तपाईले छिटै वर्क पर्मिट आएर अलि छिटै भिएफएस गर्नुभयो भने बाइचान्स तपाईको रिजेक्ट भएर आयो भने तपाईले फेरि सेकेन्डचोटि पनि भिएफएस गर्न पाउनुहुन्छ। त्यो भएको कारणले अलि छिटो वर्क पर्मिट आउँदा साथ डेट निकालेर भिएफएस गर्नुभयो भने राम्रो। ओके, सो तपाईको त्यो वर्क पर्मिटको 1 2 3 4 5 पेज हुन्छ, जो नम्बर 3 पेजमा त्यहाँ लेखिएको हुन्छ। धेरै जसोले मलाई सोध्नुहुन्छ यो डकुमेन्टहरू, यति डकुमेन्टहरू, रिक्वायरमेन्ट डकुमेन्टहरू यहाँ लेखेको छ, यो डकुमेन्टहरू सबै हामीले बनाएर हामीले पेस गर्ने हो भिएफएसमा भन्नुहुन्छ। त्यो होइन है। त्यो चाहिँ रिक्वायरमेन्ट डकुमेन्ट तपाईँको गुगलमा लेखेको छ, तपाईँले गल्फबाट गर्नुहुन्छ कि नेपालबाट गर्नुहुन्छ, भिएफएसको वेबसाइटमा जानुभयो भने त्यहाँ लेखेको छ के के रिक्वायरमेन्ट डकुमेन्टहरू चाहिन्छ भनेर। तर त्यो वर्क पर्मिटमा लेखेको जुन त्यो यो यो डकुमेन्ट चाहिन्छ भनेर त्यहाँ 3 नम्बर पेजमा लेखेको छ, त्यो चाहिँ तपाईँ जब भिजा लागेर माल्टा जानुहुन्छ, माल्टा गइसकेपछि आइडेन्टिटी माल्टाको डेट ल्याएर तपाईँ बायोमेट्रिक गर्न जाँदा टिआरसीको लागि, टेम्पोरेरी रेसिडेन्सी कार्डको लागि तपाईँ बायोमेट्रिक गर्न जाँदा त्यो पुरा डकुमेन्ट लगेर जानको लागि त्यो 1 2 3 3 नम्बर पेजमा चाहिँ जुन वर्क पर्मिट प्रिन्सिपल लेटर छ, त्यो प्रिन्सिपल लेटरको 3 नम्बर पेजमा लेखेको डकुमेन्ट चाहिँ तपाईँ जब भिजा लगाएर माल्टा पुगिसकेपछि तपाईँले त्यो डकुमेन्ट सबै एभ्रिथिङ लगेर डेट लिएर बायोमेट्रिक गर्न जाने हो, त्यसका लागि हो त्यो डकुमेन्ट भनेको। तर तपाईँले नेपालबाट होस् गल्फबाट होस् तपाईँले त्यो भिएफएस गर्दा त्यो रिक्वायरमेन्ट डकुमेन्ट त्यो होइन। ओके, यसमा चाहिँ अन्यल नहुनु होला। धेरैले म्यासेज गर्नुभएको कारणले चाहिँ यो डकुमेन्टहरू हामीलाई वर्क पर्मिटमा लेखेको छ, यो डकुमेन्ट लगेर हामीले भिएफएस गर्ने हो भनेर सोध्नुहुन्छ, त्यही भएको कारणले त्यो चाहिँ होइन, त्यसमा चाहिँ भ्रम नपर्नु होला, त्यो चाहिँ होइन। सो हामीले भन्यौँ र तपाईँहरूलाई बारम्बार पहिला पनि हामी भनेका थियौँ कि तपाईँको वर्क पर्मिटको डेट 6 महिना हुन्छ, तर तपाईँको फर्स्टचोटि रिजेक्ट भयो, सेकेन्डचोटि गर्नुभएको छ अथवा पहिलोचोटि गर्दा पनि तपाईँले एकदमै लेट गर्नुभएको छ भने 150 डेजभित्रमा तपाईँले भिएफएस गर्न पाउनुहुन्छ। तपाईँको वर्क पर्मिटको डेट 150 डेज क्रस हुनु भएन र तपाईँको 150 डेज त भयो हैन, अथवा 149 डेज भयो, मैले भिएफएस त गरेँ तर मेरो भिसा लागेर आयो भने म कसरी जाने, म किन जाने, मेरो वर्क पर्मिट डेट त सकिन्छ भनेर धेरैले क्वेसन गर्नुहुन्छ हामीलाई। तपाईँको यदि पासपोर्ट सेन्टर भिजा युनिटमा रहँदै तपाईँको वर्क पर्मिटको डेट सकिएको छ भने, 6 मन्थ क्रस भएको छ, 180 डेज क्रस भएको छ भने तपाईँको अटोमेटिक 3 मन्थ प्लस भएर आउँछ र तपाईँ 180 डेज सकिए पनि तपाईँ चाहिँ 3 मन्थ प्लस भएर आएको हुन्छ, तपाईँ मजाले जान पाउनुहुन्छ र तपाईँको कम्पनीसँग कोअर्डिनेट गरेर तपाईँले चाहिँ छिटो छिटो हाउसिङ अथोरिटी निकालेर र मेडिकल अप्रुभल निकालेर तपाईँले आइडेन्टिटी माल्टाको डेट लिएर तपाईँले टिआरसीको लागि बायोमेट्रिक गर्न सक्नुहुन्छ। ओके, सो त्यसमा पनि दुई मत भएन। सो अहिले तपाईहरुले जुन भिएफएस गर्दै हुनुहुन्छ भने चाहिँ कहाँबाट गर्दै हुनुहुन्छ पहिला एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोला। माल्टाको रुल्सहरू चेन्ज भइरहेको हुन्छ र जुन हामीले रिक्वायरमेन्ट डकुमेन्टहरू भिएफएसमा बुझाउँछौँ त्यो पनि चेन्ज गरिरहेको हुन्छ। सो तपाईले इन्सुरेन्स बनाउँदा तपाईले 6 मन्थ 1 इयरको बनाउनु भयो भने राम्रो हैन, त्योभन्दा कम बनाउनु भयो भने अलिकति तपाईलाई चाहिँ केही न केही असर हुन सक्छ। हुन त लागेको छ, लाग्न त 120 डेजको पनि लागेको छ भिजा लाग्न त 120 डेज बनाए पनि, तर कसैको लागेको छैन हैन। त्यही भएको कारणले इन्सुरेन्स बनाउँदा एकदमै ध्यान दिनु होला। तपाईको 4.5 लाख जति नेपालबाट कुरा गर्दैछु मैले, 4.5 लाख डलर जति कभरिङ भयो भने त्यो धेरै राम्रो नेपालबाट गर्दा। अनि कुनै पनि गल्फ कन्ट्रीबाट गर्दा तपाईको 50,000 डलर क्रस भए पनि हुन्छ इन्सुरेन्सको लागि। सो 50,000 भन्दा माथि भए हुन्छ। तपाईको भ्यालिड भनेको 6 मन्थ गर्ने कि 1 इयर गर्ने त्यो तपाईको हातको कुरा हो। ओके, सो अब हामी चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू भइरहेको हुन्छ हैन, हामी भिडियो ल्याएर आउन पाएका छैनौँ। हामी एकदम तपाईलाई हामीले फेसबुक बर पिपल अनलाइन टिभी फेसबुक मार्फत पनि हामी स्ट्याटसहरू लेखेर चाहिँ हामी तपाईलाई जानकारी दिइरहेकै हुन्छौँ टाइम टाइममा। सो त्यो पनि हेर्दै गर्नुहोला र हामीसँग जोडिएर हामीसँग फेसबुकमा म्यासेज गरेर पनि कोअर्डिनेट गर्न सक्नुहुन्छ र हामीलाई कुनै पनि तपाईसँग जानकारी लिनु छ भने वाट्सएप गर्न पनि सक्नुहुन्छ। कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो नम्बर राखिएको हुन्छ, वाट्सएप नम्बर, र तपाईँ कमेन्ट मार्फत पनि हामीलाई भिडियोमा तपाईले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईको कमेन्ट हेर्छौँ र तपाईको कमेन्ट मार्फत पनि हामी भिडियो बनाएर तपाईलाई उपलब्ध गराउँछौँ। सो आजलाई चाहिँ हामी यही कुराकानी गर्नको लागि आएको हो र तपाईसँग हामी कुराकानी गऱ्यौँ, खुसी लाग्यो र तपाईले नयाँ नयाँ भिडियो हेर्दै गर्नुहोला। अहिले मलाई बिदा दिनुहोस्, म तपाईसँग छुट्टिन्छु। तपाईको टिभी हामी सबैको टिभी बर पिपल अनलाइन टिभीलाई बिदा दिनुहोस्। Okay, bye bye, thank you so much सबैजनालाई।